आज चाहिँ अगस्त 7 थर्सडे बिहिबार हो र आज मार्केट क्लोज पनि भएको छ र आज बढेको पनि छ र हिजोको तुलनामा आज अलिकति स्लाइटली भोल्युम पनि धेरै आएको छ है, र इन्डेक्स पनि बढेको छ 18.3%ले। र आजको सब इन्डेक्स हेर्नुभयो भने चाहिँ तपाईँले सबैभन्दा धेरै बढ्ने इन्डेक्स भनेको चाहिँ अदर सेक्टर छ, 1 पोइन्टले बढेको छ। म्यानुफ्याक्चरिङ 1.12ले बढेको छ। फिनेन्स सबैभन्दा धेरै बढ्ने भनेको आज फिनेन्स रहेछ है। र सबभन्दा लो बढ्ने भनेको चाहिँ के छ आज भने लो भनेको चाहिँ यही होला, इन्भेस्टमेन्ट सेक्टरै हो जस्तो लाग्छ लो भनेको है, इन्भेस्टमेन्ट सेक्टरै हो जस्तो लाग्छ। सो इन्भेस्टमेन्ट सेक्टरै हो लोमा है त बढेको। र एकजनाले कमेन्ट के गर्नु छ भने आज तपाईँको कमेन्ट पनि लिन्छु, तर त्योभन्दा अगाडि चाहिँ हामी सर हेर्छौँ। र मैले तपाईँलाई 4 दिनको हेर्नु भनेको थिएँ, हेर्नु यो 4 दिन हेर्नु भने 4 दिनको हेर्नु भने एउटा लेभलबाट घट्न चाहिँ मानेको छैन, बुझ्नुभयो, एउटा लेभलबाट चाहिँ घट्न मानेको छैन। सो एउटा पोजिटिभ पनि हो, कतै साइड बेच त हिँडेको होइन भनेर है, किनभने मार्केटमा भोल्युम छैन क्या, भोल्युम चाहिन्छ माथि जाने हो भने चाहिँ भोल्युम चाहिन्छ क्या, जुन भोल्युम छैन है। त्यसैले मार्केट कुनै केही बेर चाहिँ कन्सोलिडेसन पनि गर्न सक्छ। मार्केट यो रेन्जमा, यो हाई र यो लोको रेन्जमा केही बेर कन्सोलिडेसन पनि गर्न सक्छ, केही गरी भोल्युम छैन भने है त। र तपाईँले हेरिहाल्नु यहाँ एभरेज भोल्युमभन्दा निकै तल छ भोल्युम। यो आज सरी यो आजको हो, यो डेमा छु म क्या, विकमा अहिले विकमा पनि हेर्छु। र यहाँबाट तपाईँले एउटा हेर्नुभयो भने एउटा तपाईँले जे होस् यहाँबाट एउटा जस्तो मैले फेरि तानिदिएर देखाइन्छु, एउटा ट्रेन्ड लाइन पनि ड्र गर्न सकिन्छ, बुझ्नुभयो, हाई र हाईबाट। जस्तै यहाँबाट हेर्नु भने मैले के गर्न सक्छु भने एउटा ट्रेन्ड लाइन पनि ड्र गर्न सक्छु। यो हायर हाईबाट हेर्नु, यो हायर हाईबाट जोइन गरेर एउटा ट्रेन्ड लाइन पनि ड्र गर्न सक्छु है। सो समवेयर यहाँनिर एउटा केही सपोर्ट देखिन्छ यो होइन 2820। तर मैले तपाईँलाई अस्तिदेखि के भनेको थिएँ, 2780देखि 2790 भन्दा माथि बस्छ भने पोजिटिभै हुन्छ, तर त्योभन्दा तल आयो भने चाहिँ अलिकति नेगेटिभ जस्तो हुन्छ, नेगेटिभ हुन्छ भनेर भनेको थिएँ। माथि नै बसिरहेको छ, माथिबाटै फर्क्यो भने झन् राम्रो हो। यो जोन भनेको 2780 भनेको जोन भनेको चाहिँ मैले भनेको जोन भन्न खोजेको जोन चाहिँ यो है, 2780देखि 2790को यो जोन हो है। यो जोनमा त माथि नै बसेर माथि नै गयो भने झन् राम्रो है त। र विकली हेर्दाखेरि अब जे होस् तपाईँले हेर्नु त भोल्युमलाई हेर्नु त मेन हामीले हेर्नु पऱ्यो नि, जहिले तपाईँले हेर्नुपर्छ भोल्युमलाई हेर्नुपर्छ क्या, जहिले यहाँ हेर्नु त भोल्युम जब मार्केट घट्यो हेर्नु त, मार्केट घट्यो नि त हेर्नु त, मार्केट घट्दाखेरि भोल्युमलाई विचार गर्नु हेर्नु, भोल्युम हेर्नु त आधी भोल्युमले घटेको छ। यो क्लियरली के इन्डिकेसन हो भने नि मानिसहरू लो दाममा सेल गर्न चाहँदैनन्, किनभने भोल्युम त्यही भनेको छैन, आधी लगभग आधी जस्तै भोल्युम छ होइन। सो मानिसहरू सेल गर्न चाहँदैनन्। तपाईँले एभरेज भोल्युम लाउँदा पनि हुन्छ, यहाँ लाउन सक्नुहुन्छ। जस्तै मैले कहाँ लाएँ एभरेज भोल्युम यहाँ लाएर पनि हेर्न सक्नुहुन्छ। यहाँ लाउनु भयो भने सो लगभग लगभग एभरेज भोल्युम छ घट्दाखेरि होइन, विकमा हेर्नु एभरेज भोल्युम छ। र मानिसहरू चाहिँ बेच्न चाहँदैनन् भन्ने जनाउँछ। सो चाँडै नै रिभर्सल पनि देख्ने तपाईँले देख्नुहुन्छ। तर मेन समस्या के छ, भोल्युम छैन, जुन भोल्युम चाहिन्छ भोल्युम छैन है। त्यसले चाहिँ मैले के भनेको थिएँ भने यो कन्सोलिडेसनमा बसेर जान सक्छ भन्ने भन्न खोजेको है त। र अब तपाईँहरूको क्वेसन सर र मैले लिइहाल्छु ल, क्वेसन लिइहाल्छु। अनि भोलि चाहिँ सेक्टर एनालाइसिस पनि गरौँला, कुन यो आइतबार सायद छुट्टी छ जस्तो लाग्छ मलाई, सोमबार कुन सेक्टरले चाहिँ बढ्छ त्यो हेरौँला। र एकजना साथीले चाहिँ सप्तकोशीको भन्नुभएको थियो होइन, सप्तकोशीको मैले हेरिदिइहालौँ ल, एक वर्षको होल्डिङ हेर्नु भन्नुभएको थियो एकजना साथीले। अनि अर्को भनेको चाहिँ एमएसएलमा हेरौँ, एमएसएलमा के छ ल हेरौँ। एमएसएलमा थाहा छैन, यहाँ त ठुलो फल भएको छ, तपाईँले विचार गर्नु हेर्नु यहाँ ठुलो फल छ, भोल्युम हेर्नुहोस् त, यो भोल्युम हेर्नु, एक हप्ता अगाडि यति सानो भोल्युम थियो तर आज यो एकदम ठुलो भोल्युम आएको छ। What is the reason, यहाँ के छ रिजन भन्नु त, यो हामीले फाइन्ड गर्नुपर्छ यहाँ किन यस्तो भयो त। यो पुरै दिएको छ, सेलिङ आएको छ है। सो तपाईँले त्यो फाइन्ड गर्नुपर्ने हुन्छ। सो पहिला एमएसएलमा जाउँ, यहाँ के यो त खुलेको होइन, यसको प्रमोटर सेयरहरू केही खुलेको त छैन, त्यो चेक गर्नुपर्ने हुन्छ हामीले। सो प्रमोटर सेयर त खुलिसकेको छ होइन, प्रमोटर सेयर खुलिसकेको छ, ठुलो एमाउन्टमा सेलिङ आएको छ होइन। फन्डामेन्टली पनि राम्रो छ, फन्डामेन्टली पनि स्ट्रङै रहेछ भने त 107 फोर्थ क्वार्टरको हेर्नु, यो फोर्थ क्वार्टरको आइसकेको छ। यसको बुक भ्यालु हेर्नु त नेटवर्थ पछाडि 107 रहेछ, इपिएस एक्ज्याक्टली सेम छ हेर्नु, थर्ड क्वार्टर र फोर्थ क्वार्टर एक्ज्याक्टली सेम छ। यो कसरी यस्तो हुन्छ, एक्ज्याक्टली सेम कसरी भयो त, एक्ज्याक्टली सेम हुन्छ यो, कसरी सेम भएछ यो है, एक्ज्याक्टली सेम छ। सो मन्दाकोपिनीमा सेल आएको छ होइन।
अब तपाईँले यो हप्ताको हेर्नुपर्ने छ। यो हप्तामा चाहिँ यो सप्तकोशीमा हेर्नु पहिला, सप्तकोशीमा 6,87,000 किता छ, 72को छ, दिपेन्द्र अग्रवालकै हो। यसको 24% यसलाई गेन छ यो मान्छेलाई है त। तर दिपेन्द्र अग्रवालले ब्रोकर टु ब्रोकर ट्रान्सफर गरेर पनि सेल गर्न सक्छ है त। यसलाई अलि होसियार गरेर गर्नुपर्छ, तर अहिले सेल चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। र पहिला अब एमएसएलको हेरौँ ल। एमएसएलमा मैले हेर्नुपर्ने यो हप्ताको सेलिङ कहाँबाट आएको छ, किनभने यो हप्ता हेर्नु त भोल्युम हेर्नु त यहाँ ठुलो सेलिङ देखिन्छ। सो फर्स्ट फाइन्डिङ तपाईँले के गर्नुपर्छ, यो कसले सेलिङ दिएको रहेछ है, त्यो पत्ता लगाउनु पर्नेछ। अब हेर्नु एमएसएलमा तपाईँले एक वर्षको होल्डिङ हेर्नु भने देखिँदैन, तर म्यासिभ सेलिङ दिएको छ। हेर्नु त म्यासिभ सेलिङ आएको छ यहाँ। सो यो कहाँबाट सेल आयो भने प्रोमोटरले सेल दिएको छ, बुझ्नु, प्रोमोटर सेयरको सेल आएको छ। सो तपाईँलाई प्रोमोटरले चाहिँ यहाँबाट सेल दिएको छ। सो यस्तो स्टकमा नछिन्नु होला है त, प्रोमोटरले सेल दिएको छ है। सो विकमा, एक विकमा लाउनु भयो भने तपाईँले देखिँदैन होला, प्रोमोटर सेयरको देखिन्छ, मलाई थाहा छैन देखिन्छ कि देखिँदैन। प्रोमोटरले सेल दिएको छ आज यो हप्ता, किनभने भोल्युम हेरौँ न, volume huge amount of volume छ यहाँ है। यो प्रोमोटरले सेल दिएको छ। सो यहाँ देखिन्छ कि देखिँदैन, यहाँ हेर्नु प्रोमोटरले सेल दिएको छ है। सो यस्तोमा नछिरेकै राम्रो। अब किन सेल दियो यसलाई त थाहा छैन है, तर यहाँ प्रोमोटरको सेलिङ देखिन्छ यहाँ। एएलबिएसएल आशा लघु वित्त। अब आशा लघु वित्त त राम्रो छ त हेर्नु, यो सप्लाई जोनमै आएको छ, हेर्नु त सप्लाई जोनमै आएको छ है, सप्लाई जोनमा आएको छ। मैले विकलीमा हेरेको छु है। अब मैले त अहिले विकलीमा हेरिरहेको छु यो है, यो विकलीमा हेरेर त एक हप्ता तपाईँले पर्खिनु पर्ने हुन्छ होइन। अब मैले के गर्छु, हेर्दाखेरि यो सप्लाई जोनमा आयो। अब सप्लाई जोनमा आउने बित्तिकै म के गर्छु भने मैले केमा गर्नुपर्छ भने 1 आवरमा जानुपर्ने हुन्छ, किनभने सप्लाई जोनमा कस्तो प्याटर्न बनाइरहेको छ हेर्नु त, सप्लाई जोनको प्याटर्न हेर्नु यहाँ, म एकछिनलाई हटाएँ, हेर्नु सप्लाई जोनमा छ। अब प्याटर्न यसको मैले चेक गर्नुपर्ने हुन्छ। दुईवटा हेर्नु यहाँ के भयो, दुईवटा यस्तो बनायो। अब यस्तो बनाएपछि हेर्नु दुईवटा पिक बनाएपछि तपाईँले जहिले आरएसआई लाउनुहोस्, आरएसआई लाउनुहोस् हो। अब आरएसआई लगाएपछि हेर्नु त दुईटै पिक सेम छ, तर है दुईवटा पिक सेम छ, यसलाई हटाउँदा दुईवटा पिक सेम छ, यसलाई यसो गरेर अलिक तल तानौँ ल, यसलाई अलिक तल तानौँ, दुईवटा पिक सेमै छ यहाँ हेर्नु, त्यही पनि यो र यो, यो हार्मोनी डाइभर्जेन्स देखिँदैन, डाइभर्जेन्स यसको त तलै देखिन्छ, यसमा यता डाइभर्जेन्स देखिँदैन कि यता माथि भएको भए ठिक हुन्थ्यो, छैन होइन। सो अलिकति डाइभर्जेन्स चाहिँ देखिन्छ, अलिकति देखिन्छ है। र अब म यसलाई के गर्छु भने यसलाई हटाउँछु है। अब मैले के गर्नुपर्छ भने नि, मैले चाहिँ यहाँ अब 1 आवरमा छ हेर्नु, 1 आवर हेर्दाखेरि तपाईँले हेर्नु त यसले के गरिरहेछ भने यहाँ हेर्नु त, यो लोबाट higher high, higher low, higher high, higher low, higher high, higher low, higher high, higher low है, हायर हाई हायर, यहाँ हेर्नु यो लो ब्रेक गरेको छ यसले, हेर्नु यहाँ पहिलेको लोलाई ब्रेक गरेर गएको छ। अनि यो लो भयो, यो लो बनाएर अब कहाँ आएछ, माथि जाएछ होइन। सो अब यसले प्याटर्न कस्तो बनायो भने यो तलबाट फर्केर यसरी होइन लोवर लो लोवर हाईको प्याटर्न बनायो भने चाहिँ यो के हुन्छ, तल आउने सङ्केत गर्छ। सो तपाईँले हेर्नुपर्छ 1 आवरमा गएर है, 1 आवरमा हेर्नु यसले कसरी प्याटर्न बनाउँछ। के गरी यहाँ बेरिस प्याटर्न बनेको छ भने यो स्योर फर्किन्छ यहाँबाट, किनभने यहाँ हेर्नु विकमा हेर्नु त यो विकमा यहाँ सप्लाई जोनमा गएको छ। यो अहिलेसम्म हेर्ने मैले यसलाई हटाएँ सबैलाई, यो सप्लाई जोनमा विकमा हेऱ्यो भने सप्लाई जोनमा पुगेको छ। सप्लाई जोनमा 1 आवरको क्यान्डलमा जानु, 1 आवरमा हेर्नु है, 1 सप्लाई जोनमा गएर सप्लाई जोनमा आएको छ भने यो सप्लाई जोनमा छ। सप्लाई जोनमा आएपछि के हुन्छ, 1 आवरको क्यान्डल हेर्नुपर्छ तपाईँले, के कस्तो खाले क्यान्डल बनेछ है। अब के यहाँ बेरिस क्यान्डल बन्न थाल्यो अनि चेन्ज अफ क्यारेक्टर भयो भने तपाईँले चाहिँ के हुन्छ, यो तल आउने सङ्केत गर्छ है त। सो हेर्दाखेरि चाहिँ अब भन्न सकिँदैन, सप्लाई जोनमा छ है, धेरैचोटि झुकाएको छ यसले है। क्यान्डल हेर्दा त भोल्युम हेर्दा त माथि जाने सङ्केत गर्छ, तर यसमा भर पर्नु हुँदैन है त। सो यसको फर्स्ट सेलिङ त यिनै हो होइन, तर अब तपाईँले अर्को सेलिङ पनि छ यसको। मेन सेलिङ भनेको चाहिँ यो अल टाइम हाईमा पुगेपछि मेन सेलिङ आउँछ क्या। यो भनेको चाहिँ 1300 कटेपछि मेन सेलिङ त्यहाँ आउँछ है। यसमा पनि सेलिङ छ, तर अब यो सेलिङलाई डाइस गऱ्यो भने सिधै माथि जान्छ, 1300मा पुग्छ। एलआइसिएनमा के छ? सो एलआइसिएन पनि अब घटिरहेको छ, हेर्नु त घटिरहेको छ। तपाईँले घट्दाखेरि हेर्नु भोल्युमलाई हेर्नु भोल्युमलाई ध्यान दिनु त, भोल्युम के छ, कम छ होइन। तपाईँले हेर्नुभयो भने हेड एन्ड सोल्डर प्याटर्न बनाए जस्तो देखिन्छ होइन। यो लेफ्ट, यो राइट सोल्डर, यो हेड, यो लेफ्ट सोल्डर हो, तल आयो। अब यो माथि गएछ, यो तल आइरहेछ। अब हेर्नु यसको बटम भनेको यो डिमान्ड जोन भनेको यो अहिले कहाँ छ, यो डिमान्ड जोन कति छ, 1800 800तिर छ, अहिले हामी 890मा छौँ है। अब यो अप ट्रेन्ड हो भने, यो अप ट्रेन्ड हो भने के हुन्छ, यसले यहाँ लो बनाउँछ, त्यसपछि माथि जान्छ, यस्तो प्याटर्न बनाउँछ। यो भनेको हायर लो हो, अनि यो भनेको चाहिँ हायर हाई हो। यस्तो प्याटर्न बनायो भने चाहिँ यो के हो, यो अप ट्रेन्ड भन्ने जनाउँछ। सो हामीले विचार गर्नुपर्छ। सो के गरी यो तलै आयो भने यो डिमान्ड जोनमै आउँछ यो, अनि तपाईँले किन्न सक्नुहुन्छ यहाँ है त। सो अहिले तपाईँले किन्ने होइन, यहाँ किन्ने होइन तपाईँले। अब एचआरएल के हुन्छ भनेर सोध्दै हुन्छ, एचआरएल के हुन्छ र एचआरएल के भएको छ आज? सो एचआरएल राम्रोसँग घटेको थियो है, राम्रोसँग घटेको थियो र अलिकति आज अलिकति बाउन्स ब्याक भएर हेर्नु लोवर विक बनेको छ नि, यो भनेको चाहिँ आज बढेको हो कि आज बढेको जस्तो थियो। सो आज हिजो आज बढेको छ, अलिकति बढेको छ है। तर बढ्दाखेरि भोल्युमलाई तपाईँले विचार गर्नुभयो भने भोल्युम छैन। हेर्नु त यहाँ हेर्नु त, यसलाई एभरेज भोल्युममा लाउँ। सो बढ्दाखेरि के हुनुपर्छ, भोल्युम हेर्नु एभरेज भोल्युमभन्दा निकै तल छ है। के हुनुपर्छ, माथि बढ्दैछ भने भोल्युम आउनुपर्छ। जे होस् यो यहाँनिर सपोर्ट छ, यसको एउटा सपोर्ट, यो सपोर्टलाई पनि ब्रेक गरेको छ। सो यो यहाँनिर सपोर्ट देखाएको छ, यसलाई यो सपोर्टतिर लिएर माथि गएको छ है त। यो भनेको चाहिँ 820को सपोर्ट, 920को, सरी 980को सपोर्ट लिएर चाहिँ माथि गएको छ है। सो तर अब मेन समस्या कहाँ छ, भोल्युम छ, भोल्युम चाहिँ देखिँदैन। सो के हुनुपर्छ, जब माथि जान खोज्छ भोल्युम आउनुपर्छ, अनि मात्र माथि जाने चान्स हुन्छ। त्यही पनि अब यसको सेलिङ तपाईँले फाइन्ड गर्न चाहनुहुन्छ भने यसले रियाक्ट गरिरहेछ यस जोनमा। हेर्नु त, यो जोनमा पहिले सेलिङ आएको छ, हेर्नु त यहाँ हेर्नु त, म देखाउँ, यो जोनमा सेलिङ आएको छ पहिले, यहाँ हेर्नु त सेलिङ आएको छ हो। त्यसैले चाहिँ यहाँ सेलिङ अप्पर विक बनेको देख्नुभयो, सेलिङ देख्नुहुन्छ है त। तर यसलाई डाइजेस्ट गरेर क्यान्डल यहाँ बन्न थाल्यो, यसरी बन्न थाल्यो, क्यान्डल यसरी बन्न थाल्यो। र जब यहाँ बन्छ नि एभरेज भोल्युम चाहिँ के हुनु पर्यो, भन्दा माथि आउनु पर्यो, त्यो के हुन्छ, माथि जान्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु ल, तपाईँलाई हेर्नु सासको हेर्नु है त, एउटा उदाहरण देखाउन खोजेको मैले सासको, मैले विकमा जान्छु ल। हेर्नु सास के छ भने नि, हेर्नु यो सप्लाई जोनभन्दा माथि गएर बसेको छ। हेर्नु त यसको सप्लाई जोन, यसको अल टाइम हाईमा जाउँ ल, यसको अल टाइम हाई कहाँ छ हेर्नु ल। सो यसको अल टाइम यहाँ आएछ, अर्को अल टाइम हाई यहाँ छ, ओके दुईवटा मैले लिएँ। सो हेर्नु यसको अल टाइम हाई 717 छ भनौँ, अहिलेसम्म 717, यो यतै माथि नपुगिकन सेलिङ आएर यो तल आइरहेछ होइन। अब तर यो हेर्नु त यो के छ भने यो सपोर्ट लिएर माथि नै बसिरहेछ, तल आउन मानेको छैन हो कि होइन। हेर्नु त मैले भनेको खोजेको त्यो के गरी क्यान्डल चाहिँ माथि नै बस्न थाल्यो, यसरी माथि नै बस्न, क्यान्डल चाहिँ माथि नै बस्न थाल्यो र भोल्युम पनि एभरेज भोल्युम मेन्टेन गरेको छ, यसले एभरेज भोल्युम नै मेन्टेन गरेको छ। हेर्नु त एभरेज भोल्युम मेन्टेन गरेको छ भने के हुन्छ भने यो अब हेर्नु त माथि नै बस्न थालेको छ। अब के गर्छ भने यसले कन्सोलिडेसन गर्छ या अब के गर्छ, कन्सोलिडेसन गर्छ, किनभने यो माथि नै बस्न सङ्केत गरिरहेछ, तल आएको छैन। सो यो पोजिटिभ सिग्नल हो कि यो माथि जाने चान्स छ यसको, किनभने यो माथि नै सस्टेन भएर बसिरहेछ 3 हप्ता भयो। हेर्नु त 3 हप्तादेखि माथि नै सस्टेन गरेर बस्नु भनेको चाहिँ राम्रो हो माथि जानलाई। सो अब यसले करेक्ट टाइमिङ खोज्छ र यसमा अपरेटर लागेको छ। मेन भनेको अपरेटरलाई तपाईँले ट्र्याक गर्नुपर्छ, अपरेटर छ यसमा है त। अब एपिआईको भन्नुहुन्छ, एपिआईमा हेर्नु अपरेटर लागेको छ। अब एपिआईको त अपरेटर लागेको छ किनभने यो मैले बेचेको थिएँ, एपिआईमा अपरेटर लागेको छ। मेन तपाईँले ट्र्याक गर्नुपर्ने अपरेटरलाई हो है। अब तपाईँले हेर्नु भने एपिआई बाई जोनमा आएको हो कि जस्तो देखिन्छ। हेर्नु यो लाइन जोइन गर्नु त, हेर्नु त यो बाई जोनमा आएको हो त, बाई जोनमा आइरहेछ यो एपिआई, तपाईँले बाई गर्न सक्नुहुन्छ। र मान्छेले सेल कहाँ गरिरहेछन्, जब यो लाइनलाई टच गर्छ मान्छेले सेल गर्छन् है। हेर्नु त यो जोनमा मानिसले के गर्छन्, यो मान्छेहरूले बाई गर्छन्, बाई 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 गर्छन् अनि माथि लगेर सेल गर्छन्। यो जोनमा सेल आइरहेछ हो, तपाईँले पनि त्यही नै गर्नुपर्ने हुन्छ। र अब एपिआईमा तपाईँले ट्र्याक गर्नुपर्ने यहाँ छन् खेलाडीहरू, हेर्नु त एउटा के छ 28 छ, एउटा 34 छ हो। 28 र 34लाई तपाईँले ट्र्याक गर्नुपर्ने हुन्छ। र अब 28को यहाँ हेर्नु कति छ, 28को 6.49% गेन छ र 34 लसमा छ 3.57 है त। अब तपाईँले यो हप्ता हेर्नुभयो भने 28 र 34ले के गरेको छ यो हप्ता हेर्नुभयो भने के तपाईँले देख्नुहुन्छ, 28ले किनेको छ, 34 28ले किनेको छ होइन, 35,000 र 34ले हेर्नुभयो भने 34ले बेचेको छ है त। 28 भनेको सबैभन्दा धेरै होल्डिङ भएको 28 हो, उसले किनेको छ र यो 34 भनेको उसको लसमा छ, उसले त्यो बेचिरहेको छ। सो माथि जान्छ है त। अर्को कुन थियो? सिएलआई। सिएलआईमा हेर्नु ल, सिएलआईमा के छ? सो सिएलआई पनि हेर्नु त, अब हेर्नु यो लो बनायो, हेर्नु लो बनायो, त्यसपछि के भयो? हायर हाई भयो, हायर लो बनाउन आइरहेछ, फेरि हायर हाई बनाउँछ, यसरी माथि जान्छ है। सो सिएलआई पनि अहिलेसम्म हेर्दा त अप ट्रेन्ड देखिन्छ, तर it's too early to say है। अब के गरे तपाईँले यो तलै आयो, पहिलेकै डिएस जोनमा डिमान्ड जोनमा आयो भने तपाईँले बाई गर्न सक्नुहुन्छ। तर यो अप ट्रेन्ड हो भने के हुन्छ, यसरी यहाँ हायर लो बनाउँछ, त्यसपछि फेरि higher high, higher low, higher high बनाउँदै जान्छ प्रत्येकचोटि। यसलाई भन्छ तपाईँले एसएमसी कन्सेप्टमा ब्रेकअप स्ट्रक्चर भन्छ यसलाई है त। र चाँडै नै म पढिरहेको छु अहिले एसएमसी, पर्फेक्ट भएपछि म तपाईँलाई पनि भन्छु ल। ल सिएलआईमा अब अपरेटर छ, यसमा अपरेटर लागेको छ र फन्डामेन्टली स्ट्रङ पनि कम्पनी हो है त। सो तपाईँको बाई जोन भनेको चाहिँ यही जोन हो, 450तिर बाई गर्न सक्नुहुन्छ। र तपाईँको अब यसको सप्लाई जोन कहाँ कहाँ छ भनेर हेर्नु भने supply zone, main supply zone यिनी आउँछ अहिले फेरि, यो भनेको 520 कटेपछि आउँछ है। र त्यसपछि दोस्रो मेन इम्पोर्टेन्ट जोन भनेको यहीँ छ, यो भनेको चाहिँ 570 कटेपछि आउँछ मेन इम्पोर्टेन्ट जोन है त, त्यहाँ मेन सप्लाई हुन्छ। र युएनएसपिएल, अब युएनएसपिएलमा चाहिँ सो युएनएसपिएलमा हेर्नु भने राम्रो क्यान्डल बनेको छ यसलाई होइन, लोवर विकवाला क्यान्डल पोजिटिभ भनेको छ है, राम्रो क्यान्डल बनेको छ। अब यो यहाँ हेर्नु, यो यहाँ आएर टच गरेर माथि नै बसिरहेको छ। सो एउटा मुभमेन्ट देखिन सकिन्छ किनभने क्यान्डल चाहिँ राम्रै बनेको छ, तर भोल्युम चाहिँ आएको छैन, जुन भोल्युम पनि आउनुपर्छ, जुन एभरेज भोल्युमभन्दा तल छ है, मेन चाहिँ एभरेज भोल्युमभन्दा माथि आउनुपर्छ है त। सो आज दिवस पोजिटिभ क्यान्डल बनेको देखिन्छ, आज सायद इन्क्रिज भएको होला सायद डेमा भने। सो माथि गइरहेछ, तर माथि जाँदाखेरि हेर्नु है त, माथि जाँदाखेरि चाहिँ भोल्युम चाहिँ आउनै पर्छ है, भोल्युम आएन भने एभरेज भोल्युमभन्दा निकै तल छ हेर्नु त। सो त्यसैले भोल्युम आउनुपर्छ। मेन सप्लाई जोन भनेको यो जोनमा छ एउटा है, 420 कटेपछि एउटा सप्लाई आउँछ यसको है, तर यहाँ माथिसम्म जान सक्दैन जस्तो लाग्छ किनभने भोल्युम त्यति साह्रो छैन यसको। र अर्को छ एसएचसिएलमा। अब एसएचसिएलमा अपरेटर पनि छ, एसएचसिएलमा राम्रै अपरेटर लागेको छ र एसएचएल यो पालि Q4 report हेर्नुभयो भने राम्रै आएको निकालेको छ एसएचएल चाहिँ है, एसएचएलको राम्रै रिपोर्ट आएको छ। सो एसएचएल हेर्नुभयो भने तपाईँले विकमा, मैले विकमा हेर्नुपर्ने हुन्छ, विकमा गएर हेर्नुभयो भने यसलाई काट्छु ल, तपाईँ हेर्नु यो अहिलेसम्म अप ट्रेन्डै छ, यो के छ हायर लो बनाउन तल आइरहेछ। यहाँ हेर्नुभयो भने यहाँ हेर्नु त, यहाँ हेर्नु higher low, higher low, higher low, higher low, higher low shift भइरहेछ। अब फेरि हायर लो बनाउन आएर होइन, हायर लो बनाएर फेरि माथि जाँदैछ। सो हायर लो सिफ्ट भइरहेछ, यो क्लियरली यो अप ट्रेन्डमै छ है, यो क्लियरली यो अप ट्रेन्डमा छ, तर यसमा अपरेटर पनि छ लागेको, तपाईँ त्यसलाई ट्र्याक गर्नुपर्छ। हेर्नु यहाँ अपरेटर छ, यो 42 नम्बरको अपरेटर छ, पहिले थिएन एसएचएलमा, किन मसँग थियो एसएचएल, मैले बेचिसकेँ। यसमा 42 नम्बरको अपरेटर छ। अर्को कुरा हेर्नु, यो 3.55%मा प्रफिट छ, धेरै प्रफिट छैन, माथि उडाउनै पर्छ यसले। र अर्को कुरा तपाईँले हेर्नुपर्ने, जस्तै मैले हेर्नुपर्छ यो 2 हप्ता हेर्नु, 2 हप्ताको ट्र्याक लगाउनु ल, 2 हप्तामा गएर ट्र्याक लाउनु भयो भने 27 जुलाई र यो होइन 27 जुलाईदेखि तपाईँले हेर्ने भने आजसम्मको हेरेँ भने यहाँ हेर्नु, आजसम्मको म हेरेँ भने 42ले के गरेको छ भने चेक गर्छु ल। 42ले चाहिँ यो जोनमा अहिले यो 2 हप्ता घटेको हो नि त, हेर्नु है, तपाईँले घटेको देख्नुभएको यो 2 हप्ता होइन, यहाँ हेर्नु त यो 2 हप्ता घटेको हो नि, मैले पनि यो 2 हप्ताको मात्रै हेर्छु किनभने कसले घटाइरहेछ भनेर मात्रै हेर्छु। र मैले हेरेँ भन्दा 42 त्यहाँ देख्नुहुन्छ तपाईँले 1,47,000 किता उठाएको छ उसले घटाइरहेछ 47, 1,47,000 किता उठाइ पनि रहेछ। यो चार्ट पनि राम्रै छ, अपरेटरले पनि उठाइरहेछ, घटाइरहेछ, उसले उठाइरहेछ। सो दुइटैतिर एउटा पोजिटिभ सिग्नल छ, मजाले होल्ड गर्नुहोस्, पैसा आउँछ तपाईँको है। र अर्को चाहिँ एनआरएन, अब एनआरएनमा अपरेटर लागेको छ होइन, अब एनआरएनमा अपरेटर लागेको छ र एनआरएनमा सेलिङ पनि आएको छ, देखिन्छ सेलिङ आएको। म 1 इयरको हेर्छु ल, तपाईँलाई अपरेटर लागेको छ यसमा। सो 1 इयरको अब एनआरएनमा हेर्दाखेरि यता तानु है, अब हेर्नुभयो भने यसलाई यहाँ यो भयो, यसलाई चाहिँ यहाँनिर हेर्नु त तपाईँले, यसले चाहिँ एउटा प्याटर्न बनाएको छ, यहाँबाट हेर्नुभयो भने एउटा flag pattern, bullish flag pattern बनाएर माथि गइरहेछ, ब्रेक दिएर माथि गइरहेछ है त। सो अर्को कुरा यो हाई अब हेर्नु, यो अहिलेसम्म अपट्रेन्ड नै छ, अपट्रेन्ड नै छ है। किनभने यहाँ हेर्नु है त, यहाँबाट लो मान्यो भने higher high higher low higher high higher low higher high higher low higher high higher low higher high higher low, फेरि माथि गयो हायर हाई हायर लो बनाउन अब कति आउँदैछ है त। सो तपाईँले हेर्नुभयो भने यो अप ट्रेन्ड छ अहिलेसम्म, डाउन ट्रेन्ड गएको छैन यसले है। र अब तपाईँले चाहिँ अब यसमा चाहिँ लागेको को छ, खेलाडी छ लागेको। तपाईँले हेर्नु देख्नुहुन्छ यहाँ 15 लाख किता होल्डिङ, लगभग कति छ, 14 लाख, लगभग 15 लाख किता होल्डिङ छ। 58% हेर्नु त 61% छ यसको है। र अब तपाईँले यो दुई हप्ता हेर्नुभयो भने मेन तपाईँले यो हप्ता हेर्नुपर्छ, यो र यो हेर्नुभयो भने मेन दुई हप्ताको मैले दुई हप्ता हेर्छु ल, मेन दुई हप्ताको हेर्छु कस्टम, मैले यहाँ कस्टम दुई हप्ताको लागेको छु। तपाईँले 58ले हेर्नु भने 58ले उठाएको देखिन्छ दुई हप्तामा है, बुझ्नुभयो? दुई हप्तामा 58ले उठाएको देखिन्छ है, 80,000, 80,000 किता। तर तपाईँले यो हप्ता हेर्न चाहनुहुन्छ भने मैले यो हप्ताको हेर्छु। यो हप्ता हेर्नु भने 58ले उठाएको छ। तर तपाईँले यो हप्ता तपाईँले रातो क्यान्डल देख्नुभयो नि, यो चाहिँ कसले सेल दिएको छ भनेर चेक गर्नुभयो भने म यस्तो गर्छु, यहाँ आउँछु 17 लाउँछु, अब यसलाई चेन्ज गर्छु, कहाँ लाउँछु भने 31मा लाउँछु। अब मैले देख्छु के भने यो रातो क्यान्डल कसले बनाएको रहेछ भनेर चेक गर्नु। 58 हेर्नु, 58ले त्यो दिन पनि बाई गरेको छ है। यो जब रातो क्यान्डल बन्यो नि, रातो क्यान्डल बन्यो नि, त्यो बेला पनि बाई गरेको छ 58ले है त। र दुई हप्तामा चाहिँ कति, अहिले एक हप्तामा कति बाई गरेको छ, 32,000 जति बाई गरेको छ। र यो हप्ता पनि हेरौँ, यो हप्ता मिलाएर हेरौँ त, यो 80,000 भनेपछि 48,000, 32,000 थियो, 40,008 भने 48,000 बाई गरेको छ यो हप्ता, बुझ्नुभयो? सो यसले बाई गरेको छ, अपरेटरले बाई गरेको छ, डराउनु पर्दैन। अब नयाँ इन्ट्रीको लागि चाहिँ म अब के भन्छु भने अब पहिले पनि तपाईँ देख्नुभयो भने 61% हो कि 68% गेन छ होइन, तर अपरेटरले उठाइरहेछ। तपाईँ सर्ट टर्मको लागि हो, 32 अब 72 घन्टाको लागि हो भने आएर तपाईँले निस्किन सक्नुहुन्छ, तर यसमा बसिरहनु मिल्दैन यसमा, किनभने अपरेटरले जति पनि सेलिङ दिन सक्छ। एनआरएन भयो। अब एउटा अर्को छ जिबिएलमा पनि अपरेटर लागेको जस्तो लाग्छ मलाई, क्यापिटल जी, क्यापिटल जी, क्यापिटल जिबिएल। ल क्यापिटल जिबिएलको मैले एक वर्षको चाहिँ हेर्छु ल। अब यहाँ आएर हेर्नु है त, जिबिएलको हेर्नु है त। सो जिबिएल हेर्दाखेरि यो सप्लाई जोनबाट हेर्नु, सप्लाई जोनमा रिजेक्ट भएको छ हेर्नु त। यो अप्पर विक बनेको देख्नुहुन्छ नि, अस्तिको हप्तै थाहा हुन्छ कि सेलिङ आउँछ भने, यहाँ अप्पर विक बनिसकेको छैन, सेलिङ आइसकेको छ अस्तिको हप्तै हो, त्यो तल आयो। ओके, अब तपाईँले हेर्नुपर्ने चाहिँ यो रेट, अब हेर्नु त्यहाँ के को छ, खेलाडी छ कि छैन। सो यसमा खेलाडी देखिँदैन, खेलाडी छैन जिबिएलमा है त। सो अब तपाईँले हेर्नुभयो भने यो तल आएको छ, तर भोल्युम हेर्नु भने भोल्युम छैन। जब तल आउँछ भोल्युम छैन भने बाउन्स ब्याक हुने चान्स छ। तपाईँले यहाँबाट सायद सपोर्ट तान्न सक्नुहुन्छ। सो तपाईँले यसरी सपोर्ट तान्न सक्नुहुन्छ, बुझ्नुभयो? सो यसको सपोर्ट देखिन्छ, यो जोनमा सपोर्ट देखिन्छ है त, यो जोनमा सपोर्ट देखिन्छ यसको। यताबाट लिउँ अब एसपिडिएल ब्रोकर हेर्नुहोस् भनिदिइहालेँ। एनएलजीको बाई एनएलजीमा हेर्नु, अब एनएलजीमा मैले चाहिँ म त धेरै राम्रो देख्छु एनएलजी 1 इयरको हेर्नु, अनि एनएलजीमा लाउँ ल, एनएलजीमा लाउँ। सो एनएलजीमा हेर्नुभयो भने हेर्नु यो माथि गयो, यो माथि गएको छ नि, माथि गयो, यो हायर हाई बनाउन हायर लो बनाउन तल आइरहेछ है। तपाईँको डिमान्ड जोन यहाँ छ है। अब तपाईँले विचार गर्नुपर्छ यो यहाँबाट फर्किन्छ कि फर्किँदैन। यो यहाँबाट फर्क्यो भने पोजिटिभ भयो है, यसरी बनाउँदै जान्छ, हायर हाई हायर हायर, हेर्नु त यो हायर लो भयो, अब यो हायर हाई बनाउँदै जान्छ यसरी है। र तपाईँको यहाँ हेर्नुपर्ने तपाईँले कुरा यहाँ छ, हेर्नु त, हेर्नु 17,39,000 किता छ यसमा है। र लस हेर्नु 35% लसमा छ एनएलजी। अब तपाईँको यो क्यान दुई हप्ताको हेर्नु भए पनि पुग्छ, तपाईँले दुई हप्ता हेरे पुग्छ। तपाईँले कस्टमरमा जान्छु, 27 जुलाईदेखि 7सम्मको हेर्छु है। अनि मैले कुन अपरेटरलाई हेर्नुपर्ने छ मैले बिर्सेँ, एनएलजीमा को छ मैले बिर्सेँ, एनएलजीमा कसलाई हेर्नुपर्छ। सो 55लाई मैले एनएलजीमा हेर्नुपर्छ, कस्टममा लाएर हेर्छु, दुई हप्ताको हेर्छु। 55 छ छैन, 55 छ छैन, अब यहाँ आउँछु, कन्ट्रोल F 55 लेख्छु। अब हेर्नु 55। सो 55ले हेर्नु त 5086 किताब किनेको छ, 9117 किताब बेचेको छ, भनेपछि यसले 4031 किताब बेचेको छ। 17 लाख कति छ, 17,39,000 किताबमा जम्मा 4000 किताबमा त बेचेको छ। यो स्टिल एक्टिभ छ यसले, बुझ्नुभयो? यसले थोरै किताब बेच्छ, थोरै किताब किन्छ, यो स्टिल एक्टिभ छ। यसले टाइम खोजिरहेको छ, जुन बेला यसले एप्रोप्रिएट टाइम भेट्छ यसले उडाउँछ है त। सो तपाईँसँग यस्तो स्टक छ भने चुप्लाएर बस्ने, किन्ने, चुप्लाएर बस्ने है त। 22, ओके। एसडिएचपिसी के छ भनेर सोध्नु चाहिँ, एसडिएचपिसी के हो सर यसो? ल हेर्नु, यो राम्रो एकुमुलेसनतिर देखिन्छ। यसमा एक हेर्नु, यो जोनमा मान्छेले किन्छन्, यो जोनमा बेच्छन्। अब यसमा एचआइडिसिएलपीमा अपरेटर देखिन्छ कि एकुमुलेसन भइरहेछ। सो अपरेटर पनि देखिन सक्छ, किनभने यहाँ एकुमुलेसन छ। हेर्नु त, एकुमुलेसन भएको देखिन्छ एचआइडिएचएसपीमा। एचआइडिएच यो होइन त है, के हो? एचआइडिएचपिसी पो हो त। कुन हो यो? एचआइडिएचपिसी हो होइन, एचआइडिएचपिसी यो हो। ल हेरौँ है त। अब यसमा हेर्नु, मानिसले यो जोनमा किन्छन्, हेर्नु त, न्यारो रेन्जमा खेलिरहेको छ, यो जोनमा किनिरहेछन् मान्छेले, यो जोनमा के गर्छन् मान्छेले बेच्छन्। भनेको यो जोनमा चाहिँ माथिको जोन छ नि लाइन, माथिको लाइनमा चाहिँ सप्लाई जोन हो। त्यो भनेको 210 कटेपछि आउँछ, 210 215 कटेपछि आइरहेछ। र तलको भने 190तिर मान्छेले बाई गर्छन्। र तपाईँले अपरेटर हेरी यसमा हेर्नुभयो भने कोही छ 58 नम्बरको अपरेटर रहेछ। 58लाई तपाईँले ट्र्याक गर्नुपर्ने रहेछ। 58 यसको लस हेर्नु त 3.25 लस छ, 212 यसको एभरेज बाइङ प्राइस। सो माथि जाने चान्स धेरै छ। अब तपाईँले यो 2 हप्ताको मात्र ट्र्याक गर्नु, 2 हप्तामा 58ले के गरेको छ, 58ले 2 हप्ता के गर्यो खालि चेक गर्नु, 58ले 2 हप्तामा के गरेको छ। सो 2 हप्तामा 58ले उठाएको देखिन्छ र धेरै राम्रो क्वान्टिटी उठाएको छ 58ले है त। 58ले उठाएको छ 2 हप्तामा। सो माथि जान्छ यो एसआइडिएससी माथि जाने चान्स धेरै छ है त। र अब लास्ट गरौँ, यो चाहिँ लास्ट हुन्छ। एसएचपिसीमा के छ भनेर सोध्ने हुन्छ। एसएचपिसीमा अपरेटर छ, एसएचपिसीमा अपरेटर छ होइन, र यसले अलिकति सेलिङ दिएको छ, तर तपाईँले आत्तिएर बेच्नुपर्ने चान्स एसएच बेच्नु पर्दैन है, जान चाहिँ माथि नै जान्छ है त। आत्तिएर चाहिँ नबेच्नु होला, आत्तिएर चाहिँ नबेच्नु होला। अब यो हेर्नु भने चाहिँ अहिलेसम्म चाहिँ हेर्नु, यो अहिलेसम्म हेर्नु चाहिँ अपरेटर छ हेर्नु, यसरी तपाईँले लाइन तान्नुभयो भने देख्नुहुन्छ। हेर्नु त, यसरी तान्नु त, यसरी प्यारलल च्यानल बनाएको देखिन्छ हो। सो यो स्टिल अप ट्रेन्डमै छ यो, हेर्नु है, यो डाउन ट्रेन्डमा छैन, यो अप ट्रेन्डमा छ। तर अब यो प्लेटमा मान्छेले किन्छन्, अब माथि बेच्छन्। अब तर एउटा विचार तपाईँले यहाँ गर्नुपर्छ। अब यो हेर्नु त, 45ले बेचिरहेको छ अहिले, 21 लाख किताबमा आइसक्यो, पहिले यो 34 थियो होला, तर यसले ऱ्यापिडली बेचिरहेको छ है। यसको गेन पनि त्यति खास छैन, 6.81, र यसको अहिले कति छ, 21 लाख किता होल्डिङमा छ। सो म चाहिँ के देख्छु भने नि, तपाईँले आत्तिएर चाहिँ बेच्नु पर्दैन। तपाईँलाई लस छ भने चाहिँ तपाईँ न्यू इन्ट्री नगर्नु, न्यू इन्ट्री तपाईँलाई डाउट छ भने नगर्नु, न्यू इन्ट्री नगर्नु। तर तपाईँलाई लस छ भने तपाईँ आत्तिएर नबेच्नुहोस्, माथि जान्छ यो, किनभने भोल्युमले पनि हेर्दा भोल्युम पनि छैन, भोल्युम पनि छैन, घर आधी भोल्युम छ। सो यो माथि नै जान्छ अब है त। सो आत्तिनु पर्दैन, किनभने 21 लाख किता छ अझै, चान्चुने किता होइन त, 21 लाख किता छ अहिले, त्यही पनि लस हेर्नु त धेरै प्रफिट छैन। सो जान त माथि नै जान्छ, आत्तिनु पर्दैन है त। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।